वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण साउन 1 गतेदेखि पूर्ण रूपमा अनलाइन मार्फत हुने भएको छ। नयाँ व्यवस्था अनुसार रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजाने नियोग समक्ष पेश गरेको आवश्यक कागजातहरू साउन 1 गतेदेखि नै अनलाइन मार्फत प्रमाणीकरण हुने भएकोले सेवा प्रवाह समय अनुकूल एवं चुस्त हुने भएको छ। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा यस सेवालाई आबद्ध गरी नयाँ व्यवस्था लागू गर्न लागेको हो। खाडी मुलुक एवं मलेसिया लगायत नेपाली कामदार माग हुने अन्य देशहरूमा रहेका नेपाली राजदूतावासहरूले साउन 1 गतेदेखि मागपत्र प्रमाणीकरण अनिवार्य रूपमा अनलाइन मार्फत गर्नुपर्ने भएको छ। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने सरकारको नीति अन्तर्गत यो व्यवस्था लागू गर्न लागि हो। समस्यामा परेका नेपाली नागरिकहरूको खोज तलास, उद्धार, मृतकको शव झिकाउने, राहत, क्षतिपूर्ति, गुनासो सम्बोधन लगायतका अनलाइन सेवालाई सबै नियोगहरूले अनिवार्य रूपमा प्रयोगमा ल्याउने व्यवस्था पनि गर्न परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।